सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा पुनः पनि हार्दिक नमस्कार गर्न चाहन्छु। सदाको चाहिँ आज पनि अर्को भिडियोमा लिएर उपस्थित भइसकेको छु। आज माध्यमिक तह कक्षा 9-10 मा अध्ययनरत विद्यार्थीहरूका लागि वार्षिक परीक्षाको प्रश्न नम्बर 13 मा सोध्ने व्यवहारिक लेखन खण्ड अन्तर्गतको प्रश्न ल्याएर उपस्थित भइसकेको छु। प्रश्न नम्बर 13 मा सोध्ने प्रश्नहरूमध्ये एउटा कार्यालय चिठी रहेको छ। ढिला नगरिकन आजको यो पाठलाई सुरु गरौँ। कार्यालय चिठी। कार्यालय चिठी भनेको अफिसियल लेटर भनेर पनि भन्छ। कार्यालय चिठी अन्तर्गत निवेदन, सूचना, विज्ञप्ति, पत्रको सबैभन्दा अब कसरी अब अफिसियल लेटर अर्थात् कार्यालय चिठी लेख्ने बेला ध्यान दिनुपर्ने कुराहरू यहाँ दिएको छ, हेर्नुहोस्। पत्रको सबैभन्दा माथि दायाँतिर मिति उल्लेख गर्नुपर्छ। मिति उल्लेख गरेपछि एक हरफ छोडेर निवेदन लेख्नुपर्ने व्यक्ति वा संस्थालाई सम्बोधन गरी कार्यालयको नाम र ठेगाना लेख्नुपर्छ। त्यसपछि विषय उल्लेख गर्नुपर्छ। विषय उल्लेख गरिसकेपछि महोदय लेख्नुपर्छ। महोदय उल्लेख गरेपछि उपयुक्त सम्बन्धमा भन्ने आशयको वाक्यांश राखी विषयवस्तुको स्पष्ट रूपमा आवश्यक व्याख्या गर्नुपर्छ। निवेदनको अन्त्यमा दायाँपट्टि भवदीय वा निवेदक लेखेर आफ्नो नाम र ठेगाना लेख्नुपर्छ। अनावश्यक गन्थन गर्नु हुँदैन। औपचारिक भाषाको प्रयोग गर्नुपर्छ। अब प्रश्न नम्बर 13 को विशेष सावधानी अपनाउनु पर्ने कुराहरू। प्रश्न नम्बर 13 अन्तर्गत चिठी लेख्दै भए घरायसी, व्यवहारिक, कार्यालय र व्यापारिक कुन हो यकिन गरी चिठी अनुसार आदि, मध्य र अन्त्य भागका आवश्यक तत्त्वलाई संयोजन गर्ने गरी र खामको नमुना समेत बनाउनु पर्छ। हो, अब कार्यालय चिठीको एउटा नमुना हेरौँ। नमुना प्रश्न, प्रश्न नम्बर 13। शिक्षा विकास तथा समन्वय इकाइ कञ्चनपुरले आयोजना गरेको जिल्ला स्तरीय हाजिर जवाब प्रतियोगितामा विद्यालयको तर्फबाट सहभागी पठाएको जानकारी दिँदै चिठी लेख्नुहोस् भनेर प्रश्न नम्बर 13 मा यसरी सोध्न सक्छ र यसको नमुना उत्तर यस प्रकार रहेको छ। दायाँपट्टि सुरुमा मिति उल्लेख छ, त्यसपछि श्रीमान प्रमुखज्यू, शिक्षा विकास तथा समन्वय इकाइ कञ्चनपुर, हाजिर जवाब प्रतियोगितामा विद्यालयको तर्फबाट सहभागी पठाएको बारेमा। महोदय, उपरोक्त सम्बन्धमा शिक्षा विकास तथा समन्वय इकाइ कञ्चनपुरले आयोजना गरेको जिल्ला स्तरीय हाजिर जवाब प्रतियोगितामा त्यहाँको पत्र बमोजिम यस राष्ट्रिय माध्यमिक विद्यालय बेलौरी कञ्चनपुरले उक्त प्रतियोगिताका लागि निम्न विद्यार्थीहरू पठाएको बेहोरा अवगत गराउँछौँ। सहभागी विद्यार्थीको नाम कविता बस्नेत, सुरज श्रेष्ठ, सुषमा राज भण्डारी, दिपेन्द्र साउद, प्रमोद फुलारा इत्यादि विद्यार्थीहरूको नाम रहेको छ। अनि धन्यवाद। अनि अनन्ततिर के छ, राष्ट्रिय माध्यमिक विद्यालय बेलौरी कञ्चनपुर भनेर निवेदक भनेर यतापट्टि लेखिएको छ। अब तपाईलाई अभ्यासका लागि एउटा प्रश्न छ यहाँ, त्यो अभ्यासका लागि रहेको प्रश्न चाहिँ हेर्नुहोला कृपया। बाँकी चाहिँ त्यो अभ्यास गर्नुहोला दिएको नमुनाको आधारमा। धन्यवाद यो भिडियो हेर्नुभएकोमा। पक्कै पनि तपाईलाई यो भिडियो मन परेको होला। कमेन्ट गर्न नबिर्सिनुहोला, साथै साथीहरूमा सेयर गर्नुहोला। अर्को भिडियोमा पुनः हामी भेट्नेछौँ। हवस् त, धन्यवाद, नमस्ते, शुभ दिन।